यतिबेला नेदरल्याण्ड्स र एमसीसी क्रिकेट क्लबसँगको त्रिकोणात्मक टी20 सिरिज खेल्नको लागि नेपाली राष्ट्रिय टोली बेलायत प्रस्थान गरिसकेको छ। बेलायत जानु अगाडि नै लामो समयदेखि नेपाली क्रिकेटलाई योगदान दिँदै आएका नेपालका उत्कृष्ट बलर शक्ति गौचनले अन्तर्राष्ट्रिय क्रिकेट करियरबाट सन्यासको घोषणा गरिसकेका छन्। बुधबार नेपाली राष्ट्रिय टोलीको लन्डन यात्राको विदाई कार्यक्रममा शक्तिले यो यात्रा आफ्नो क्रिकेट करियरको अन्तिम हुने बताएका छन्। इङ्ल्यान्ड र नेदरल्यान्ड्सको भ्रमणमा नेपाली टोलीले पहिलो पटक अन्तर्राष्ट्रिय वनडे क्रिकेट पनि खेल्न लागेको छ, जसको हिस्सा स्पिनर सन्दीप लामिछानेसँगै शक्ति गौचन पनि हुनेछन्। यो अन्तर्राष्ट्रिय भ्रमण अन्तिम हुने तर घरेलु मैदानमा एक प्रतियोगितामा खेलेर सन्यास लिने चाहना शक्तिले बताएका छन्। घरेलु मैदानमा घरेलु दर्शकको साथमा उनको विदाई शानदार होस् भन्ने उनको चाहना छ। शक्ति आफैले भने अन्तर्राष्ट्रिय क्रिकेटबाट बिट मारे पनि घरेलु क्रिकेटमा भने अझै पनि खेल्ने बताएका छन्। रूपन्देहीमा आफ्नै क्रिकेट एकाडेमी स्थापित गरेका उनले क्रिकेट बाहिर जाने सोच नरहेको पनि बताएका छन्। म जे छु क्रिकेटकै कारण छु, आउने दिनमा पनि क्रिकेटमै रहेर देशको सेवा गर्नेछु। अब हामी तपाईलाई क्रिकेटर शक्ति गौचनको बारेमा केही रोचक तथ्यहरू प्रस्तुत गर्दैछौँ। भैरवाका लेग स्पिनर शक्तिले अभिभावकसँग भारतको मुम्बईमा बस्दा नै बल र ब्याट समात्न सिकेका थिए। मुम्बईमै उमेर समूहको क्रिकेट खेलेका उनले सन् 2000मा U17 टोलीको नेतृत्व गर्दै नेपाली क्रिकेटको प्रारम्भ गरेका थिए। नेपाली राष्ट्रिय टोलीका तर्फबाट सन् 2002 को जुलाईमा उनले ओमान विरुद्ध डेब्यू गरेका थिए। शक्ति गौचन नेपाली टिमबाट 1000 रन पुरा गर्ने पहिलो नेपाली खेलाडी समेत हुन्। अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने शक्ति गौचन दोस्रो नेपाली खेलाडी हुन्। उनले सन् 2005मा इटाली विरुद्ध शतक प्रहार गरेका थिए। शक्ति गौचन अन्तर्राष्ट्रिय क्रिकेटमा ह्याट्रिक गर्ने पहिलो नेपाली क्रिकेटर हुन्। उनले सन् 2012मा डेनमार्क विरुद्ध टी20 विश्वकप छनौटमा दुर्लभ ह्याट्रिक गरेका थिए। अलराउन्डर शक्ति राष्ट्रिय टिमबाट लामो समयसम्म खेल्ने क्रिकेटर पनि हुन्। 35 वर्षीय शक्तिले सन् 2000मा नेपाली राष्ट्रिय टोलीबाट डेब्यू गरेका थिए। उनले पहिलो खेलमा एसिसी ट्रफीमा ओमान विरुद्ध खेलेका थिए। उनले लिस्ट एमा 23 खेल खेलेर 18 विकेट समेत लिएका छन् भने टी20मा 30 खेलबाट 31 विकेट हात पारेका शक्तिले वैशाखमा भएको धनगढी प्रिमियर लिगमा रूपन्देही टोलीका कप्तान भएर समेत नेतृत्व गरेका थिए। सन् 2004 को U19 विश्वकपमा नेपालले दक्षिण अफ्रिकालाई 1 विकेटले पराजित गर्दा कप्तान शक्तिले तेस्रो नम्बरमा आएर not out 50 run जोडेका थिए। त्यतिबेला टोलीमा रहेका 17 वर्षीय पारस खड्का हाल नेपाली टोलीका कप्तान रहेको छन् र नेपाली टोली यतिबेला नेदरल्याण्ड्स र एमसीसीसँग खेल्नको लागि बेलायत प्रस्थान गरिसकेको छ र ट्राई सिरिज लगत्तै नेपालले आफ्नो पहिलो अन्तर्राष्ट्रिय वनडे क्रिकेट खेल्नेछ नेदरल्याण्ड्स विरुद्ध नै। यसरी लामो आफ्नो क्रिकेट करियरलाई शक्ति गौचनले अब भने विश्राम लिने घोषणा गरेका छन्। तपाईको विचारमा शक्ति गौचनको क्रिकेट करियर कस्तो रह्यो अनि उनको योगदान नेपाली टिममा कस्तो छ जस्तो लाग्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला।